स्टन्टबाजी बाहेक केही छैन। 4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्। IT group र सोसियल मिडियामा आक्रमण गर्ने ग्रुपलाई 30 करोडभन्दा बढी बेरुजु छ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनु भनेको त कुन दिन हतकडी लाग्ने हो, त्यही भएर म त्यहाँ जान्न। कथा यस्तो छ, प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा छटपटिन्छन्, विचलित हुन्छन्। विगतको यो इतिहास थियो भने अहिले प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा बौलाइरहेका छन्, विचलित मात्र होइन बौलाउन थालेका छन्। यो कुराको लक्षण हामीले देखिरहेका छौँ। सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने, निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादीको युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीवादबाट उन्मुक्ति दिएको हामीले। बिहान मात्र म न्युज हेर्दै थिएँ, धरानको हर्क साम्पाङ कुच्चेको गाडी सिंहदरबारभित्र त्यत्रो श्रमदानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदिँदै टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो। यानपाको पूर्व अध्यक्षको मेरो गुन्डुको माथि हाइटमा जग्गा छ अलिकति, मेरो गाउँको दाजुभाइको द्वन्द्व पर्यो। अस्ति चिया पसलमा भन्दै हुनुहुन्थ्यो 2 करोड त निकिताजीले यही गाडीमा लगाएर हालेर दिएको। हामी पछुतायौँ दाइ, त्यही खोलापारीको विकास हेरिरहेका छौँ, खोलापारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो फोन उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविलाई बुझाएको यही गाडी हुँदा भने गाडी देखाउँदै हुनुहुन्छ। तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो, समावेशी पार्क लगायतका दर्जनौँ यदाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो, अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकको स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय परिषद नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। काठमाडौँमा बालेनजी छन्। अस्ति जनकपुर जाँदा एउटा गजबको संजोग मलाई मिल्यो। एकजना सहसचिवज्यूसँग मैले भेटेँ। बालेनजीले मलाई फोन गर्नुभयो, किन? किनभने प्रमुख प्रशासकीय अधिकृत कोही पनि टिकेन, तपाईँ आइदिनु पर्यो भन्नुभयो। मैले आउन्न भने, बरोबर तागेदा भएपछि मैले फोन उठाउन छोडेँ। किन जानु भएन भनेर सोधेँ मैले। त्यहाँ यति धेरै विथिति छ, यति धेरै विकृति छ, 25 अर्बभन्दा बढी विकासको बजेट छ, 10% पनि खर्च हुँदैन। स्टन्टबाजी बाहेक केही छैन। 4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्। IT group र सोसियल मिडियामा आक्रमण गर्ने ग्रुपलाई 30 करोडभन्दा बढी बेरुजु छ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनु भनेको त कुन दिन हतकडी लाग्ने हो, त्यही भएर म त्यहाँ जान्न। कथा यस्तो छ। किन मारवाडी समुदायमाथि दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्? किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर, भीमसेन गोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र त्यसमा नवउदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्। पशुपतिको धर्मशाला जसले 200 तिरेर राम्रो मासु भात खानिदिन्छ, के अरे सादा भात खानिदिन्छ, मासु त त्यहाँ खान पाइँदैन, 200 तिरेर राम्रो सुत्न पाइन्छ। देशभरिबाट आएका गरिबहरू त्यहाँ बास पाएका छन्, खान पाएका छन्, निःशुल्क उपचार पाएका छन्, छोडेको गाईको त्यहाँ पालन पोषण भएको छ, हात गोडा गुमाएका व्यक्तिहरूलाई कृत्रिम हात गोडा प्रदान गर्छ, त्यो माथि आक्रमण भएको छ। हिजो दरबार मार्गमा बालेन टोयलेट भनेर आफ्नो टोयलेट खोल्ने व्यवसायहरू आज बालेन निषेधित क्षेत्र भनेर व्यवसाय चलाइरहेका छन्। न्यु रोडको हालत त्यही छ, बानेश्वरको हालत त्यही छ। मारवाडी समुदाय नेवार समुदाय र थकाली समुदाय जसले नेपालको अर्थतन्त्रमा सबभन्दा धेरै योगदान दिएका छन्, आज तिनीहरूमाथि नै योजनाबद्ध आक्रमण भइरहेको छ। त्यही भएर नेपालको अर्थतन्त्रमा योगदान दिएको यो समुदायलाई हामीले बचाउनुपर्छ र राष्ट्रिय युवा सङ्घ नेपाललाई सङ्गठित गर्दै, सिप दिँदै, व्यवसायी बनाउँदै नेपालको अर्थतन्त्रलाई नयाँ उचाइमा लानुपर्छ। यो कुरा आज तपाईँहरूले बोकेर जानुपर्छ। रवि लामिछानेजीको विषयमा अघि राजीवजीले थर बिर्स्नुभयो, नाम बिर्से भन्दै हुनुहुन्थ्यो, बिर्सिन आवश्यक छैन। सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्यदर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सरकारबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख 65 लाख 50 लाख 40 लाख धरोटी छुट्याएको छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व पक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। मैले हेरिरहेको छु कतिपय पूर्व न्यायाधीशहरू प्रधानमन्त्रीसँग रिसाउनु भएको छ, किनभने मसँगै रातभरि जाँड खाने एउटा साथी थियो, त्यसलाई एउटा नियुक्ति दिनु भएन, दिनु भएन, त्यही भएर रिसाएको। मलाई मानव अधिकार आयोगमा लगिदिनुहोस् भने लगिदिनु भयो, त्यही भएर रिसाएको। एक महिना अगाडि सुशीला कार्कीको भाषण के थियो? गरिबहरूले मकै बेचेको के गरेको पैसा खाने यी त अपराधी हुन् भन्ने थियो। एक महिना पछाडि के भयो? सरकारले त प्रतिशोध साधेकै हो भन्ने भयो। कसले इन्जेक्ट गर्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको दिमागमा? सुशीला कार्कीजीले अर्को चल्दा पुल्दा प्रधान न्यायाधीशलाई बोकेर बागलुङ जानुभयो भन्ने मैले सुने।
किन भन्दा तारिकमा छुटाउन। म पूर्व न्यायाधीशहरूलाई भन्न चाहन्छु, विधि प्रक्रियामा अगाडि बढ्नुहोस्, न्यायालयलाई रिसिबी साध्ने माध्यम नबनाउनुहोस्, राजनीतिक दल र कार्यपालिकासँग न्यायालयको टसल हुने खालको वातावरण नबनाउनुहोस्। बाहिर राजनीतिक आग्रहले मुद्दा लगाइयो भन्ने छ, भित्र कतिपय पूर्व न्यायाधीशहरूले फरक खालको भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु। यो कुरा सच्याउनको निमित्त तपाईँहरूले भूमिका खेल्नुपर्छ, किनभने सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ, रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबरहरूले गाली गर्छन्। अब रवि लामिछानेलाई छोडिदियो भने त आर्थिक पनि लाभ भयो, युट्युबरले पनि खुसी भए, सोसियल मिडियामा पनि आइ भयो। त्यही भएर न्यायाधीशहरूलाई सेलिब्रेटी बन्न परेछ। कस्तो बाध्यतात्मक फैसला गर्नुभएको छ भने यो कारणले रवि लामिछानेलाई दोषी होइन भन्न सक्ने आधार रहेन, तर पूर्वपक्ष होइन, धरतीमा छोडिदिएको छ। बुझिँदैन कुरो बुझिँदैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु बैङ्कले हाल्छ अरे। हिजोसम्म प्रभु बैङ्कका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैङ्कको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरती हाल्थ्यो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ, राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको बैङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट, कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। पहिला रेमिट्यान्समा काम गर्थे, रेमिट्यान्सबाट नकमाएपछि हुन्डीवाला प्रक्रियामा अगाडि बढ्नु भएको छ। अमेरिकामा बस्ने मोहन थापा गृहमन्त्रीज्यू हुँदाका हरेक सर्रबडामा उहीबाट डिल गर्थे। महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन हामीले भने, मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो। यानपाको पूर्व अध्यक्षको मेरो गुन्डुको माथि हाइटमा जग्गा छ अलिकति, मेरो गाउँको दाजुभाइको द्वन्द्व पर्यो। अस्ति चिया पसलमा भन्दै हुनुहुन्थ्यो 2 करोड त निकिताजीले यही गाडीमा लगाएर हालेर दिएको। एउटा ऐँचो पैँचो बनाउने निर्माता हुनुहुन्छ पेप्सी कोलातिर, मलाई भेट्न आउनुभएछ। हामी पछुतायौँ दाइ, त्यही खोलापारीको विकास हेरिरहेका छौँ, खोलापारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो फोन उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविलाई बुझाएको यही गाडी हुँदा भने गाडी देखाउँदै हुनुहुन्छ। अनि आज उहाँहरू दुधले नुहाएको भन्नुभएको छ। अनि हाम्रो साथीहरू चाहिँ बोल्नुहुन्न, बोले पनि गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादीको युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीवादबाट उन्मुक्ति दिएको हामीले। प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा छटपटिन्छन्, विचलित हुन्छन्। विगतको यो इतिहास थियो भने अहिले प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा बौलाइरहेका छन्, विचलित मात्र होइन बौलाउन थालेका छन्। यो कुराको लक्षण हामीले देखिरहेका छौँ। त्यही भएर प्रचण्डको सत्ता बाहिर रहँदाको मेरो राजनीति भविष्य सक्यो, माओवादीको भविष्य सक्यो भन्ने बुझाएको कारणले जुन बौलाइरहेका छन् उनलाई सम्झाउनु पर्नेछ। यो सम्झाउने कुराको वैचारिक नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ भन्ने मलाई लाग्छ। प्रचण्ड शक्ति केन्द्रहरू धाउँछन्, चाइना भ्रमण गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बीआरआई सम्बन्धी 10वटा रणनीतिक योजनाहरूमा सहमति गर्दा उनी केपी ओली चाइना कार्डमा गए भनेर फरक धारमा गएर चाकडी भजाउँछन् अनि अन्तर्राष्ट्रिय शक्तिहरूलाई चलखेल गरेर यो सरकार ढाल्नुपर्छ भन्छन्। झिङ्गाको श्रापले डिङ्गु गल्दैन भन्ने हाम्रो उखान छ। आज 32 सिटे माओवादी र प्रचण्डले सरापेर यो सरकारलाई केही पनि हुनेवाला छैन। यो कुरा हामीले जनताको बिचमा लानुपर्छ। प्रचण्ड सत्ताभित्र जाँदा अवसरवादको खोजी गर्छन्, जब सत्ताभन्दा बाहिर आउँछन् अनि क्रान्ति जाग्छ उनलाई, अनि समाजवादी मोर्चा निर्माण गर्ने कुरा गर्छन्। मैले जवाफ दिनै पर्दैन। उपेन्द्र यादवले भने सत्ता स्वार्थको लागि मेरो पार्टी फोर्ने प्रचण्ड, म तिम्रो समाजवादी मोर्चामा आउँदिनँ भनेर उपेन्द्र यादवले जवाफ पठाएका छन्। प्रचण्ड सत्ताको गणितको निमित्त हिजो 32 सिट प्राप्त गरेर 18 महिना एमाले र काङ्ग्रेसलाई खेलाइ खेलाइ प्रधानमन्त्री भनेका प्रचण्ड सत्ता बाहिरबाट आए पछाडि फेरि कहिले शेरबहादुर देउबा कहाँ गएर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, विपक्षीहरूको 80 सिट मसँग छ भन्न पनि भ्याउँछन्। तिनै प्रचण्ड शेखर कोइरालाहरूलाई राखेर काङ्ग्रेस विभाजन गरिदिनु पर्यो भन्न पनि भ्याउँछन्। म प्रचण्डलाई सोध्न चाहन्छु, तपाईँले माधव नेपालको आडमा यो कुरा गरिरहनु भएको छ। आज जनार्दन शर्मा लगायतका माओवादीका क्रान्तिकारी साथीहरूलाई तपाईँ सम्झाउन सक्नुहुन्छ? तपाईँको पार्टीका 15-16 जना सांसदहरूले विद्रोह गर्ने स्थिति बन्दैछ, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्छ? म माधव नेपाललाई सोध्न चाहन्छु, तपाईँको पार्टी हो कि क्लब हो? तपाईँको पार्टीका 10 जना मध्ये जतिवटा मन्त्री दियो त्यति सबै फोड्न तयार छन्। 7 जना मान्छे हात उठाएर म माधव नेपालको पार्टीमा बस्दिनँ भनिरहेका छन् सांसदहरू। तपाईँ रोक्न सक्नुहुन्छ? अनि तपाईँ असफलताको इतिहास भएका नेताहरू आज सत्ता परिवर्तन गर्ने कुरा, एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएको कुरालाई तपाईँ खेप्न सक्नुभएको छैन। यो कुरा प्रचण्ड र माधव नेपाललाई सम्झाउनु पर्नेछ। अनि अहिले महासचिवले भन्नुभयो, वाम एकताको अभियान अब नेताहरूलाई होइन कार्यकर्ताहरूलाई नेकपा एमालेमा प्रवेश गराएर सुरु गर्नुपर्नेछ। त्यही भएर अब राष्ट्रिय युवा सङ्घ नेपालले टोल टोलमा, पालिका पालिकामा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा जहाँ युवा सङ्घको कार्यक्रम हुन्छ त्यहाँ तपाईँहरूले बगलीमा अबिर र खादा बोकेर हिँड्ने हो र सबै युवा साथीहरूलाई पार्टी प्रवेश गराउने हो। यो अभियान तपाईँहरूले सशक्त ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो विषय, संविधान संशोधनको एजेन्डा आज हामी छलफल गरिरहेका छौँ। निर्वाचनसित सम्बन्धित कानुनलाई हामी व्यवस्थित बनाउँदैछौँ। हामी सूचना प्रविधि ऐन र सोसल मिडियासित सम्बन्धित ऐनलाई फास्ट ट्र्याकमा ल्याउँदैछौँ। 5वटा अध्यादेशलाई हामीले भूमिहीन किसानहरूको समस्या सम्बोधन गर्ने, उद्योगी व्यवसायीहरूलाई उत्साहित गर्ने ढङ्गले अध्यादेश ल्याएका छौँ र ऐन बनाउने प्रक्रियामा त्यो गएको छ। नेपालको कानुन बनाउने प्रक्रिया बेलायती संसदीय अभ्यासको झन्झटिलो कारणले हामीले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर त्यो काम गरेका छौँ। यो गरिरहँदा यही आधारमा टेकेर आज मधेसमा एक खालको विद्रोहको वातावरण बनाउनुको निमित्त अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन्। म जनकपुर गएर आएँ। आज 2 नम्बर प्रदेशमा अधिकांश दक्षिणतर्फका नाकाहरू भएको ठाउँमा तस्करीलाई संस्थागत गरिँदैछ, कालाबजारी संस्थागत गरिँदैछ। त्यही कालाबजारी र तस्करहरूको बलमा मधेसमा फेरि विद्रोह जगाउने प्रयत्न भएको छ। हिजो महन्त ठाकुर र उपेन्द्र यादवहरू एक मधेस एक प्रदेशको नारा लगाउँथे। नेकपा एमाले र कमरेड केपी ओलीले एक मधेस एक प्रदेश स्वीकारिँदैन, नेपाली सार्वभौम सत्तालाई जहिले पनि जोगाइन्छ, दुई राष्ट्रियता स्वीकारिँदैन, टोपीवाला राष्ट्रियता र धोतीवाला राष्ट्रियता महन्त ठाकुर र उपेन्द्र यादवको विदेशीहरूले इन्जेक्ट गरेको राष्ट्रियता हो। हाम्रो राष्ट्रियता नेपाली मात्र राष्ट्रियता हो। हामी हाम्रो टाउको फुटेको हेर्न सक्छौँ, मुलुक फुटेको हेर्न सक्दैनौँ। हामी हाम्रो शरीरको अङ्ग टुटेको हेर्न सक्छौँ, मुलुकको अङ्ग टुटेको हेर्न सक्दैनौँ भन्यौँ। नेकपा एमालेको अस्तित्व सकियो, केपी ओलीको अस्तित्व सकियो भनेर महन्त ठाकुर र उपेन्द्र यादवको कार्यकर्ताले मधेस जागरण अभियानमा मधेसमा जाँदा हामी माथि लहटे। आज म महन्त ठाकुरजी र उपेन्द्र यादवजीलाई सम्मानका साथ सोध्छु, मधेसमा एमालेको अस्तित्व सक्यो कि तपाईँहरूको पार्टीको अस्तित्व सक्यो? मधेसमा केपी ओलीको अस्तित्व सक्यो कि महन्त ठाकुर र उपेन्द्र यादवको अस्तित्व सक्यो? आज यो गम्भीर प्रश्न मेरो उहाँहरूलाई छ। अहिले फेरि पनि उहाँहरू एक ठाउँमा बसेर संविधान संशोधन गर्नु हुँदैन, निर्वाचनसित सम्बन्धित कानुन ल्याउनु हुँदैन भनेर जनतामा जुन भ्रम खोज्न खोज्दैछन् त्यो बारेमा विशेष गरेर मधेसका युवाहरू बडो चनाखो ढङ्गले हिँड्नुपर्नेछ र मधेसमा श्रमजीवीहरूको पक्षमा, गरिबको पक्षमा, पछाडि परेको वर्ग र समुदायको पक्षमा सशक्त ढङ्गले आवाज उठाउनु पर्नेछ। त्यहाँको तस्करी, त्यहाँको माफिया तन्त्र, त्यहाँको संस्थागत भ्रष्टाचार जुन ढङ्गले बढिरहेको छ त्यसलाई रोक्ने कुरामा युवा सङ्घ नेपालले सिङ्गो योजना बनाउनुपर्छ। र मधेसका युवाहरू हिजो जसरी धोती मधेसको सानोबा, केपी ओली नेपालको मानवा भनेर तपाईँले जुन ढङ्गले नारा लगाएर अगाडि बढ्नुभयो त्यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज पहिचानका नाउँमा अपराधिक अराजकहरू जुन ढङ्गले प्रकट भइरहेका छन्, म युवा सङ्घ नेपाललाई धन्यवाद दिन्छु। धनकुटाले प्रशिक्षण कार्यक्रम गर्यो, क्षितिज थेबेजीसहित हामी जाँदा पहिचानवादी साथीहरूले हामीमाथि निषेध गरेर दर्जनौँ ठाउँमा हामीमाथि आक्रमणको प्रयत्न गरे। पार्टीको पूर्व उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङ प्रमुख अतिथि भएको अन्तिम कार्यक्रम धरानमा हामी जाँदा भानुभक्त ढकाल कमरेड हामीसहित जाँदा कोशी प्रदेश भनेर नाम राख्न नपाइने उर्दी जारी भयो। त्यो उर्दीलाई हामीले लत्याइदियौँ, मानेनौँ। धरानमा शानदार ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो कोशी प्रदेशको अधिवेशन सम्पन्न गरेर आयो। अर्जुन धाराको नगर अधिवेशनमा हामी जाँदा पहिचानवादी र अराजकतावादी मिले। यो पहिचानवादी, अराजकतावादी, विध्वंसवादी, नवउदारवादी यिनीहरूको सम्बन्ध भनेको हैँसाको चुच्चो जस्तै हो। यसो कुरा नमिले जस्तो गर्छन्, बिँड र टुप्पो ठ्याक्क मिल्छ। यी दुवै थरी मिलेर अर्जुन धाराको युवा सङ्घ नेपालको कार्यक्रममा हामीमाथि आक्रमणको प्रयत्न गरे। लुकी छिपी हाम्रा 8-10 वटा गाडीहरू तोडे। पार्टीले झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडी राजमार्गको संयुक्त यात्रा कमरेड केपी ओलीको नेतृत्वमा गरिरहँदा कोशी प्रदेश प्रवेश गरेपछि एमाले निषेध गर्ने घोषणा गरियो। म युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु, म नेकपा एमालेको पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। ती कथित अतिवादी र उग्रवादीको विरुद्ध तपाईँहरूले सशक्त ढङ्गले प्रतिरोध गर्नुभयो। आज पनि त्यो आवश्यकता छ। मुलुकलाई विखण्डन गर्न चाहने, जातको नाउँमा युद्ध गराउन चाहने, हिजो प्रचण्डले बोकेको सिद्धान्तलाई नयाँ रूप रङ रोगनमा पहिचानवादीहरूले बोकेका छन् र यसलाई तपाईँहरूले यसको विरुद्ध प्रतिरोध गर्नुपर्छ। यो कुरा बोकेर तपाईँहरू जानुपर्छ भन्ने मलाई लाग्छ। आज नयाँ नयाँ प्रवृत्ति बोकेका आफूलाई वैकल्पिक भनिने साथीहरू प्रकट हुनुभएको छ। बिहान मात्र म न्युज हेर्दै थिएँ, धरानको हर्क साम्पाङ कुच्चेको गाडी सिंहदरबारभित्र त्यत्रो संविधानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने मात्रै मासु भात खाँदै टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो। समावेशी पार्क लगायतका दर्जनौँ यदाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकको स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ।